साथीहरू, तपाईहरुको म फेरि स्वागत गर्न चाहन्छु टेक्निकल जिमुना च्यानलमा। र आज म यो भिडियोमा भन्छु कि तपाई आफ्नो ल्यापटपमा होस् या मोबाइलमा होस्, तपाईको एसएलसी को रिजल्ट कसरी हेर्न पाउँछ। साथीहरू, म पसलमा जाँदाखेरि 5 रुपियाँ 10 रुपियाँ तिर्नुपर्छ मात्र रिजल्ट हेर्नको लागि, र कुनै कुनै पसलमा त 50 रुपियाँ पनि लिन सकिन्छ, तर अब तिर्नु पर्दैन। अब यो भिडियो हेरेर अब तपाई आफ्नो मोबाइलमा या आफ्नो ल्यापटपमा हेरेर तपाई आफ्नो घरमा बसी बसी एसएलसी को रिजल्ट हेर्न पाउँछ। कसरी हेर्न पाउँछ, आउनुहोस् यो भिडियोमा सम्पूर्ण जानकारी तपाईलाई दिन्छु। ओके साथीहरू, म आफ्नो ल्यापटपमा आइपुगेको छु। यदि तपाईको सँगमा ल्यापटप छ भने ल्यापटप लिनुहोस्, या मोबाइल छ भने सेम मेथड रहेछ। मोबाइल छ भने मोबाइल लिनुहोस्, यदि ल्यापटप छ भने ल्यापटप लिनुहोस्, र कुनै पनि तपाईको सामग्री छ भने त्यो सामग्री लिनुहोस्। र सर्वप्रथम तपाईको ल्यापटपमा वा मोबाइलमा क्रोम ब्राउजर, हामीलाई गुगल नामले चिन्न सकिन्छ। आफ्नो गुगलमा जानुहोस्, त्यसमा क्लिक गरेर त्यसमा लेख्नुहोस् www dot, तपाई यता हेर्न सकिन्छ, एकछिन है अलिकति, तपाई यता हेर्न सकिन्छ NTCSEE result np.com। तपाई यसरी टाइप गरेर, तपाई यता यसरी टाइप गरेर तपाई इन्टर हान्नुहोला। इन्टर यसलाई भन्छ है, यसलाई इन्टर हान्नुहोला। त्यसपछि सर्च हुन्छ। सर्च भएर तपाईको धेरै अप्सनहरू आउँछ, तपाई तल आउन सक्नुहुन्छ, धेरै अप्सनहरू आउँछ, तर त्यो अप्सनमा क्लिक नगर्ने। तपाई Nepal Telecom SEE NTC net NP C रिजल्टमा क्लिक गर्ने। सबैभन्दा माथि रहेछ, तपाई हेर्न सकिन्छ है, सबैभन्दा माथि रहेछ। म यो गुगलमा आएर मैले खोलेको छु, तपाई एकचोटि फेरि हेर्न सकिन्छ। www.ntc.see.result.np.com लेखेर सर्च गर्न सकिन्छ र यसमा क्लिक गर्नुपर्छ। सर्वप्रथममा क्लिक गरेपछि अब तपाईको अप्सनहरू आयो। यो 2075 को रहेको छ। म इक्जाम्पलको लागि मैले यो सबै देखाउँदैछु तपाईहरूको। सो यसमा आइसकेको छ SEE.NTC.net.np। तपाईँ यता हेर्न सकिन्छ सी सप्लिमेन्टरी रिजल्ट 2075 रहेछ है। अब यता हेर्न सकिन्छ 2000 यो 75 को रिजल्ट त्यसमा हेर्न सकिन्छ। यसरी फङ्सनहरू आउँछ तपाईँको ल्यापटपमा या मोबाइलमा। सर्वप्रथम तपाईँ कुनै पनि फङ्सनमा नजाने, तपाईँ यता हेर्न सकिन्छ इन्टर your simple number. तपाईँ यता सिम्पल नम्बरमा आफ्नो सिम्पल नम्बर हाल्ने हैन, कति छ तपाईँको एउटा सिम्पल नम्बर दिन्छ, एसएलसीमा दिन्छ है, त्यो सिम्पल नम्बर याद गर्नुपर्छ, त्यही सिम्पल नम्बर त्यसमा क्लिक गर्ने। त्यसपछि डेट अफ बर्थमा तपाईँको डेट बर्थ याद राख्नुपर्छ है, तपाईँको डेट र बर्थ तपाईँको याद गर्नुपर्छ। यो दुईवटा कुरामा तपाईँलाई धेरै ध्यान दिनुपर्छ, तर दुईवटा कुरा याद गर्नुपर्छ। सर्वप्रथम सिम्पल नम्बर र दोस्रोमा रहेछ डेट अफ बर्थ। त्यो हालेपछि यता सबमिट छ, त्यसमा सबमिटमा क्लिक गर्ने। सबमिटमा क्लिक गर्दाखेरि अब तपाईँको ए ग्रेड छ कि बी ग्रेड छ सबै तपाईँको यता आउँछ, यता तल आउँछ, यता तल सबै आउँछ, यहाँ सबै आउँछ। अब त्यसलाई तपाईँ प्रिन्ट पनि गर्न सकिन्छ र तपाईँ आफ्नो मोबाइलमा सेभ गर्न सकिन्छ हैन। एकदमै इजी रहेछ साथीहरू। यदि तपाईँको कुनै पनि मिस्टेक छ भने, कुनै पनि समस्या छ भने मलाई मेरो कमेन्ट गर्नुहोस्, म तपाईँको समस्याको समाधान गर्छु। र आजको भिडियो कस्तो लाग्यो साथीहरू तपाईँहरूको मेरो कमेन्टमा गरिदिनु होला। र फेरि म अर्को भिडियोमा भेट्छु। अहिलेको लागि हस्त नमस्ते, बाई, खुदा हाफिज।